त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो। त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो यो श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईँलाई पढाउन आएको होइन, म तपाईँलाई सिकाउन आएको होइन। तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। मैले तपाईँलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हो श्रम संस्कृति। तपाईँलाई लाग्ला यो एउटा चाहिँ पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु, तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सी जिनपिङले पनि हेरिराखेको क्या सेटेलाइटबाट, के भन्छ त्यहाँ फिदिममा भन्दा त अब नसकिने भयो भने हार खाओस् न। चाइनालाई हार खुवाउनुपर्छ, चाइनालाई है। अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है। चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो? ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त। हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा हो र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईँलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है? विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तैले खाँदै त्यहाँनिर चाहिँ नि सर्भिस गर्नुपर्छ कि पर्दैन? नढाँटी भन्नु त मलाई। कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाउँ, पानी खाउँ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ, उभिएको छ, सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ, आएको छ, पक्रेको छ, पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ।
म तपाईहरुलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईहरुले चाहिँ नि श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन। ढुङ्गा नबोकी देश बन्नेवाला छैन, यो त हुँदै हो। तपाईले माटो नछुइकन उत्पादन र निर्माण हुँदैन भन्ने कुरा त छँदैछ, तर साँचो कुरा बुझ्नका लागि हामी सचेतनाको अभियान पनि चलाउँछौँ। त्यो सचेतनाको अभियान चलाउने संस्कृतिलाई नै हामी श्रम संस्कृति भन्छौँ। सम्पूर्ण पाँचथरवासी, फिदिमवासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है, तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ, बोर नमान्नु होला। अब अलिकति 2 मिनट जति कुरा सुनाउनु पर्यो है, कि बोर लाग्यो? बोर लाग्यो भने त फेरि अन्त्य गरिहाल्नुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, श्रम संस्कृति भनेको नेपालीलाई श्रमसँग जोड्ने, श्रमदेखि माटोसँग जोड्ने, माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। देशसँग जोड्ने अभियान हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना गम्भीर बन्नुपर्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारले गर्दा देश बनेन भनेर अहिले भर्खर यतातिरको युवाहरूले धेरै कराउनु हुँदो रहेछ, यताको युवाहरू चाहिँ अलिक कराउनु भएको छैन। अघि गीत पनि यतैकोले गाउँदै हुनुहुन्थ्यो है, यता पनि गाउनुपर्छ। भ्रष्टाचारले गर्दा देश बनेन हो। अब म तपाईँलाई भन्न चाहन्छु, भ्रष्टाचारले गर्दा देश बनेन है। अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त? भ्रष्टाचारीलाई जेल कोचेर त्यसरी पनि हुन्छ अलिअलि, तर भ्रष्टाचारको अन्त्य यदि गर्ने भने श्रम संस्कृतिको विकास हुनुपर्छ। श्रम गर्ने भनेको काम गर्ने हो। श्रम हामी पेटको लागि गर्छौँ, श्रमदान देशको लागि गर्छौँ है। श्रम र श्रमदानको भिन्नता त्यो छ। अब हामीले श्रम गर्ने संस्कृति यो देशमा नभएको कारणले गफ गरेर भात खानु मन लाग्छ हामीलाई, हो कि होइन भन्नु त? हो, गफ गर्ने, राम्रो भाषण गर्ने ठुलो नेता होइन, त्यसले जेसुकै गरेर राम्रो भाषण चाहिँ गर्नु पर्यो, त्यो चाहिँ ठुलो नेता अरे। भन्नुको मतलब चाहिँ गफ सुन्ने बानी भयो हामीलाई, गफ गर्ने बानी भयो, काम गर्न मन लाग्दैन, हो कि होइन भन्नु त? अब धेरै ठुलो उदाहरण म लिन्न। घरमा दुईजना तपाईँको चाहिँ नि मान्छे छ भने भात पकाउनु पनि तैँले पकान भन्छौँ हामी, हो कि होइन भन्नु त? है, अझै अलिक जेठो पाएकोले सानोलाई दल्नु पर्ने होइन, अलिक कान्छालाई ए कान्छा भात पका त त्यहाँ है, जेठाले ऊ अलिकति उमेरले पनि हाकिम भइहाल्यो होइन, हो कि भन्नु न है। सकेको काम नगर्ने, सकेको काम पनि नगर्ने, आरामले हिँड्ने है, आरामले हिँड्ने। अनि अब जिम गर्दाखेरि म त्यसरी रिसाएको होइन, अलिक बडी बनाउनको लागि चाहिँ फेरि जिम खानामा गएर यत्रो यत्रो फलाम उचाल्ने क्या गर्ने हिँड्ने होइन, कालो चस्मा टाक्क, हलो उचाल्दा हुँदैन, हलो उचाल्दा हुँदैन यो, कोदाली खन्दा हुँदैन, ड्याङ कि ड्याङ बाजो खन्दा आउँदैन, यो बाइसेप ट्राइसेप आइहाल्छ नि। काम नगरी खाने मनोविज्ञानले गर्दाखेरि भ्रष्टाचार बढेको छ। आज सबै मान्छेलाई ठग्नु मन लाग्छ है, हो कि होइन भन्नु न? अब नरिसाउनु होला, म चाहिँ भएको कुरा सुन्नु है। हर्क साम्पाङको विशेषता के हो भने भएको कुरा भक्का भक भनिदिइहाल्छ, जो जसलाई राम्रो लाग्छ लाग्छ, नलाग्नेलाई लाग्दैन, जेसुकै मलाई मतलब पनि छैन है। अब यहाँ धेरै यातायात व्यवसायी पनि हुनुहुन्छ होला। दसैँको बेला 500को भाडामा 1000 लिने, हाँसौँ न अलिक है, अलिकति सर्टेज भयो भने होइन 50 रुपियाँको गोलभेडा 200मा बेच्नु पर्ने, मौकामा चौका हानिहालौँ ठगिहालौँ भन्ने क्या हामीलाई, हो कि न भन्नु न, यस्तो खालको छ है। अब ठुलो हाकिमलाई ठुलो घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, सानो सानो हाकिमलाई अलिक सानसानै भए पनि भाग पाउनुपर्ने, केही नपाउने कर्मचारीलाई होइन उसलाई त केही भएन, उसलाई भए पनि उसलाई 2 घन्टा चाहिँ ठग्नु पर्ने क्या, हाकिमलाई नदेखे पो हुन्थ्यो, यसो 2 घन्टा बस्नु पाए त। 6 घन्टाको ड्युटीमा होइन 4 घन्टा मात्रै काम गर्नु पाए त हुन्थ्यो, 2 घन्टा यसो बस्नु पाए सुपरभाइजरलाई नदेखे त हुन्थ्यो। यो सबै कुरा के हो त भन्दाखेरि काम गर्न मन नलाग्ने, काम गर्न मन नलाग्ने मान्छे ठग हुन्छ, ढाँट्नु थाल्छ त्यसले। गफको भरमा गफ गर्ने मान्छेले, गफको भरमा भात खाने मान्छेले ढाँट्नु थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ ढाँट्ने मान्छे कर्मचारी भयो भने पनि त्यसले घुस खाइहाल्छ, नेता भयो भने पनि वडा अध्यक्ष मात्रै भयो भने पनि त्यसले ल्याम गिलाम हानिदिइहाल्छ। आहा भनौँ न। त्यसले गर्दाखेरि काम नगर्ने मनोवृत्ति नै हो जरा भ्रष्टाचारको। त्यसले गर्दाखेरि जति नै आन्दोलन गरे पनि, जति नै आगजनी गरे पनि, जति नै मान्छे तपाईँको चाहिँ शहीद भए पनि यो देशमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान, काम गर्नुपर्छ भन्ने सोच विचार हाम्रो दिमागमा पलाएन भने हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउनका लागि पनि श्रम संस्कृतिको खाँचो छ, त्यसको अभियान हामीले चलाएर हिँड्नुपर्छ। अब यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु है। अब यहाँहरूको अगाडि मैले निकै लामो बोलिरहेको छु, अझै बोलौँ कि नबोलौँ? बोर लाग्यो भने भन्नुहोस् है, म बन्द गरेर गइहाल्छु है। अब तपाईँहरूले मलाई भन्नुहोला यो त नेता रहेछ, भाषण गर्यो त्यहाँ भन्नुहोला, म नेता सेता केही पनि होइन, म एउटा आवाज मात्रै हो, जुन आवाजले हर्क साम्पाङ के साह्रो बोलेको, के साह्रो बोलेको भन्छन् होइन कमेन्ट गर्नेले। मैले एउटा गीत बनाएको छु, यो बिग्रियो, मैले एउटा गीत बनाएको छु, हर्क साम्पाङ बोलेको होइन, मूर्ख मान्छेको दिमागको बिर्को खोलेको भन्ने एउटा गीत बनाएको छु नि। त्यसले गर्दाखेरि अब त्यो नबुझेको मान्छेहरूलाई, अब तपाईँहरू त बुझ्ने मान्छे हुनुहुन्छ, यहाँ नबुझ्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ, त्यो त्यहाँनिर लाइभ गर्दै होला, कतिले त्यहाँ गाली गर्नु थालिसक्यो। उहाँहरूलाई मैले भन्दै गरेको यहाँको मासलाई होइन है, दिमागको बिर्को खोल्नका लागि एउटा आवाज चाहिँ हो म। मलाई नेता तपाईँहरूले नठान्नु, तपाईँको जीवनको नेता तपाईँ खुद हो, तपाईँको जीवनको नेता तपाईँ आफू बाहेक अरू कोही पनि बन्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने है? तपाईँ आफै हो, ऐना गएर हेर्नुहोस्, घरमा गएर को देखिन्छ त्यही मान्छे हो देश बनाउने, त्यही मान्छे हो देश बनाउने, अरू कोही पनि नेता छैन यहाँ। नेतृत्वको विकास गरौँ, जिम्मेवारी वहन गरौँ। यो देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो, परिवार मात्रै हाम्रो, मेरो घर मात्रै हाम्रो, मेरो बारी मात्रै हाम्रो होइन, थिदिम मात्रै हाम्रो पनि होइन है। तपाईँको चाहिँ नि मेचीदेखि पश्चिम है, लिपुलेक लिम्पिया धुरासम्म हाम्रो हो भन्ने जिम्मा हामीले लिने कि नलिने? यदि त्यो लिने हो भने तपाईँ नै हो नेता, यो देशको सबैभन्दा ठुलो नेता तपाईँ नै हो, यो देशको ठुलो नेता है। अरू कोही कसैले तपाईँको चाहिँ यो देश बनाउँदैन, बचाउँदैन। तपाईँ जिम्मेवारी लिनुहुन्छ भने तपाईँले नै खुद बनाउने हो यो देश। म त्यो भन्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विभिन्न विभिन्न तपाईँको चाहिँ बादहरूको कुरा छ यहाँ, घरि यो बात, घरि त्यो बात, घरि जर्मनीबाट आएको बात, घरि चाइनाबाट आएको बात, घरि के को बात, के को बात। अब ती सम्पूर्ण बातहरूलाई राखौँ बाकसमा। अब यो देशको ढुङ्गावाद र माटोवाद अगाडि बढेर तपाईँको चाहिँ जानुपर्छ, त्यो बढाउनुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो आह्वान गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ?
है। विदेशीले लेखेको बात पढेर यहाँ हामी राजनीति गरिरहेका छौँ। त्यो विदेशीलाई के थाहा छ नेपालको माटो कस्तो, त्यसको वासना कस्तो छ भन्ने उसलाई थाहा छ है? यो देशको है, यो देशको नेपालको ढुङ्गाको वजन कति हुन्छ भन्ने त्यो विदेशीलाई थाहा छ? त्यसले गर्दाखेरि विदेशीको इसारामा विदेशीको बात पढ्दै हामीले राजनीति गर्न अब छोडौँ। तपाईँ हामी मिल्नुभन्दा ठुलो बात अरू केही पनि छैन। तपाईँ हामी मिलेर काम गर्नुभन्दा ठुलो बात अरू केही पनि छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महाकालीमा सीमा मेचिँदाखेरि मेचीको ढुङ्गा, फिदिमको ढुङ्गा, हेङ्वा खोलाको ढुङ्गा पास गर्दै लगेर महाकालीमा हामीले चाहिँ पर्खाल ठोक्नुपर्छ। त्योभन्दा ठुलो बात अरू केही पनि छैन यो देशमा। यो बात र त्यो बात भन्दै आफन्तसँग जुधेर, बाउ छोरा जुधेर, काका बडा जुधेर है हामी बसिरहेका छौँ, छौँ कि छैन? यहाँ पनि थुप्रै आउनुभएको होला अरू दलमा आबद्ध साथीहरू। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामीलाई कस्तो हेर्नुहुन्छ मलाई थाहा छैन, तर हामी तपाईँहरूलाई दाजुभाइ नै हेर्छौँ। श्रम संस्कृतिले झगडा गर भन्दैन, श्रम संस्कृतिले ढुङ्गा हान भन्दैन, ढुङ्गा बोक भाइ भन्छ, ढुङ्गा बोक्ने हो हामीले। भत्किएको तपाईँको छैन यो देशको पर्खाल ठोक्दै हो साथी हो। त्यसका लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। आकाश जत्रो मन लिएर अगाडि बढेको छ श्रम संस्कृति, तपाईँ कोही पनि हाम्रो तपाईँको छैन शत्रु हुनुहुन्न, कोही पनि दुश्मन हुनुहुन्न। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। त्योभन्दा ठुलो बात अरू केही पनि छैन। हामी दुखी गरिबको पक्षमा सधैँभरि कुरा गर्दै आयौँ, काम गरेनौँ। हामी धेरैजसो गरिबै छौँ यो देशमा, मध्यमवर्गीय छौँ, हुने खाने अलिक ठुलो ठुलो मान्छेहरू त भनेको त होइन, 5-10 जना यसो दुईटा औँलामा यसो फल्ना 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 भन्दा हुन्छ। दुखी गरिबको लागि भाषण त थुप्रो भयो, काम भयो? भएन है, काम भएन। कलम र ल्यापटप चलाउनेलाई के थाहा हलो र कोदालो चलाउनेको पीडा। 5 तारे होटेलमा बसेर यो देशको सौदा, यो देशको नदीनालाको सौदा गर्ने नेतालाई के थाहा पाँचथर फिदिमको व्यथा। अब हामी उठ्नुपर्छ। तिनै मान्छेहरूलाई हामीले बोकेको बोकेकै बोकेको बोकेकै कहिलेसम्म बोक्ने है, कहिलेसम्म बोक्ने हामीले? अब बोक्नु हुँदैन, अब बोक्नु हुँदैन। मैले भन्दैछु, श्रम संस्कृतिको झोला छैन। कतिले झोला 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 छैन हामीसँग, हामीसँग झन्डा त छैन है। झन्डा बिनाको पार्टी, झोला बिनाको पार्टी, त्यस्तो एउटा सङ्गठन जुन सङ्गठनमा केन्द्रको अध्यक्ष भनेर मलाई भन्छ, मलाई त्यो भनेको के हो थाहा छैन, म त्यत्रो मलाई फिल पनि लाग्दैन। त्यही मान्छे तपाईँको साथी, तपाईँलाई छाम्दाखेरि भेटाउने सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँले बोलाउँदाखेरि बोल्ने होइ भन्ने सरकार चाहिन्छ। त्यस्तो सरकार अब बनाउनुपर्छ तपाईँ हामीले। सिद्धान्तको भरमा, गफको भरमा होइन, व्यवहारमा, व्यवहारमा है। तपाईँहरूले हर्क साम्पाङ भन्ने मान्छेलाई कसरी बुझ्नु भएको छ, तर हर्क साम्पाङ भनेको म तपाईँहरूलाई अलिकति भनौँ, यो देश बनाउनका लागि भनेर, जनताको सेवा सुविधाका लागि भनेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेको छ है। धरानको जनताको धारामा पानी आउँदैन, पानी तपाईँको छैन पाइप जङ्गलमा डढेलोले जलाइराखेको छ भन्दा जङ्गलमै बास बसेर आगोसँग फाइट पर्ने, आगो निभाउने मान्छे हो म है। र मेरो विचारबाट स्थापित भएको यो श्रम संस्कृतिमा कोही मान्छे हाकिम बन्न, नेता बन्न छुट छैन। यहाँहरूलाई म भन्न चाहन्छु, यहाँ हामीसँग केन्द्रीय तपाईँको चाहिँ नि साथीहरू पनि आउनुभएको छ, ती साथीहरू सबै त्यहाँ फिल्डमा हाजिर गराउँदै हुनुहुन्छ। अरू र हामीमा धेरै फरक छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरू भए यहाँनिर तपाईँलाई चाहिँ अरूले पनि एक एक घन्टा सुनाउँथ्यो, बेलुकासम्म म बोल्थेँ होइन, त्यो हुन्थ्यो, हुँदैन त्यो। हामी व्यवहारमा फरक छौँ, व्यवहारमा फरक हुनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई म त्यो भन्न चाहन्छु, यदि तपाईँहरू कुनै तपाईँको छैन मौका हत्याइहालौँ होइन, पद हत्याइहालौँ, यही हो तपाईँको छैन अवसर भनेर अवसर हत्याउन आउनु भएको छ भने त्यो भ्रम हो। तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्छ।
तपाईहरुसँग श्रमदान गर्ने मौका मैले पाएको छैन। सँगै श्रमदान गर्ने भने एक दुईजनाले चाहिँ मलाई जित्ला, तर धेरै जसोले मलाई श्रमदान गर्न सक्दैन। म बिहान 7 बजेदेखि बेलुका 9 बजीसम्म गरिदिन्छु। त्यस्तो काम गर्ने सङ्गठन हो यो। तपाईँहरूलाई लाग्ला हल्का फुल्काहरूको जस्तै यस्तै उस्तै, होइन, यो काम गर्ने टिम है। आज तपाईँले एउटा के देख्नुभयो सिमिलारिटी, एउटा तपाईँको छैन समानता भन्दाखेरि आज म यो टी सर्टमा आएको, आज म यो टी सर्टमा आएको छु। यो एक टी सर्ट त्यहाँ उभिराख्ने श्रमदाताले पनि लाउनु भएको छ, नपत्ता हेर्नु त हो। उहाँ र ममा केही पनि भिन्नता आउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म चाहिँ केन्द्रको अध्यक्ष हो, त्यसले गर्दाखेरि अत्रो छैन होइन, छाँटिएर आउनुपर्छ ट्याक्कसँगले भन्ने होइन। तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु है। नेतालाई धनी हुने छुट हुँदैन जबसम्म देश गरिब रहन्छ। नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। देशसँग हाँस्ने, देश रुँदा देशको आँसु पुछ्ने सङ्गठन हामीले निर्माण गर्नुपर्छ। म यहाँ भन्न चाहन्छु, केन्द्रका साथीहरू पनि हुनुहुन्छ, फिदिमका अगुवाहरू पनि हुनुहुन्छ, यहाँ धेरै ठाउँबाट आउनुभएको छ। तपाईँहरूलाई खबरदार, त्यहाँनिर तपाईँको चाहिँ आयुष आराम गर्नुहोला है। यो सुविधा भोग गर्ने सङ्गठन होइन, यो भनेको तपाईँको कठोर श्रमदान गर्ने, तपाईँको चाहिँ सुशासनका लागि सचेतनाको अभियान फैलाउने, ग्राउन्डमा कुद्ने मान्छेहरूको टिम हो। यो एउटा कमिलाको ताँतीसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ। त्यो कमिलाको ताँतीको अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा कुनै पनि हालतमा ठुलो र सानो र अर्को कलरको छैन। हामीले मौरी र कमिलाबाट सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्ने, तर हामी झिङ्गा बन्न खोजेर है खालि गुमुतमा हाम्रो बास भयो, खालि विकृति र विसङ्गतिमा हाम्रो बास भयो र हामीले जहिले पनि नराम्रो कुरा बोल्यौँ। म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हर्क साम्पाङलाई गाली गर्न छोड्नुहोस्। हर्क साम्पाङले केही पनि नराम्रो गरेको छैन, एक थोपा पनि नराम्रो गरेको छैन, सबै राम्रै मात्रै गर्न खोजिरहेको छ भने झिँगा जस्तो बनेर गाली किन गर्ने होइन? गाली किन गर्ने? झिँगाले एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसलाई थाहा हुँदैन, तर उसको खुट्टामा उसले कीटाणु बोकिरहेको हुन्छ। हामी मौरी जस्तो बन्नुपर्छ, एउटा फुलबाट अर्को फुलमा। मौरी बिसाउँछ त एउटा फुलबाट अर्को फुलमा मात्रै बिसाउँछ। उसले रसहरू, तपाईँको फुलका रसहरू कोसौँ दूर तपाईँको चाहिँ टाढा गएर लिएर आउँछ र चाका बनाउँछ, जुन चाका हजारौँ वर्षसम्म बिग्रिँदैन। त्यस्तो देश बनाउनका लागि म आह्वान गर्न चाहन्छु। तपाईँ तयार हो? मेरो त घोक्रो सुक्दैन, तपाईँको सुकिसक्यो होला हो भन्दा है। अचम्मको छ। म त यहाँ पानी अलिअलि खाइरहेको छु त्यसले गर्दा, तर केही छैन। यो जुन तपाईँहरूको सहभागिताले अत्यन्तै धेरै हामीलाई तपाईँको चाहिँ हर्षित बनाएको छ। प्रकृति जस्तो हामी बन्न सकौँ, प्रकृति जस्तो बन्न सकौँ, विभेद गर्न नजान्ने। यो घामले सबैलाई ताप दिइराखेको छ, छैन? एकचोटि भनौँ त, प्रकृति जस्तो बन्न सकौँ, सब कसैलाई विभेद नगर्ने। संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो मान्ने। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने। संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने। प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। हो, हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। यो विषयमा म त्यति लामो अहिले बोल्न चाहिनँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश विदेशी बजेटमा बन्नु हुँदैन, यो देश हाम्रो पाखुराको दममा बन्नुपर्छ। तपाईहरुलाई म एकचोटि आफ्नो पाखुरा, देश बनाउने जोसिला पाखुरा, बलिया पाखुराहरू देखाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। हो, हाम्रो देशको हरेक बाटो विदेशी ऋणले, हाम्रो देशको हरेक विद्यालय विदेशी ऋणले, हाम्रो देशको हरेक स्वास्थ्य चौकी विदेशी ऋणले, विदेशी आइएनजिओले दान दिएर अथवा ऋण दिएर मात्रै बनाउनु पर्छ भन्ने हाम्रो जुन अहिलेको राजनीति छ त्यसको विरुद्धमा एउटा विद्रोह श्रमदान। श्रमदानबाट बन्नुपर्छ। अब तपाईँ हामी खुद बनाउन सक्नुपर्छ। तपाईँ हामीले त्यो जाँगर हामीसँग छ हो, हामी सबै मिलेर बनाउने हो भने बनाउन सक्छौँ है। तर हामी एकजनाले बनाओस् म हेर्छु अथवा बनाउँदैछ भने त्यसलाई बरु मुद्दा हालिदिन्छु भन्यो भने बन्नेवाला छैन। श्रमदानबाट काम गर्नुपर्छ है। यो देश हामी आफैले बनाउनुपर्छ, त्यो भन्ने चेतना हो यो। म यहाँहरू सबैजनालाई त्यसका लागि देश बनाउनका लागि एउटा देशभक्त सच्चा श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। बजेट भन्छौँ, के हो बजेट? बजेट भनेको तपाईँहरूलाई लगाउने ट्याक्स हो है। म पनि एउटा सानो सानो सरकार चलाइराखेको मान्छे हो, धरान उपमहानगरपालिका। मैले बजेट बनाउँदाखेरि तपाईँ जनतालाई ट्याक्स लगाउनुपर्छ। अब जनतालाई चर्को ट्याक्स लगाउँ भने हाम्रो आम्दानी छ? छैन, वातावरण छैन, होइन? अब यहाँ तपाईँले मजाको तपाईँको सयपत्री फुल फुलाउनु भयो, भरे बजारमा लगेर बेच्ने ठाउँ छैन, होइन? बरु भारतबाट आउँछ, भारतीय फुलको चाहिँ त्यहाँ हुन्छ, यो त आउँदैन उता जा भन्छ, तपाईँको डोको घोप्टाइदिन्छ, हो कि होइन? त्यो खालको नीति छ। यी सम्पूर्ण कुरालाई चिरफार गरेर है हामी अगाडि बढ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र बजेट कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर बन्छ, हुँदैन त्यसरी। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरा म भन्दिनँ, एकछिन म तपाईँहरूसँग त्यहीँ आएर पनि फोटो खिच्छु। तपाईँहरूलाई कतिलाई फोटो खिच्नु मन लागिरहेको होला होइन? हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ है, गर्नै पर्छ भनेर कर काप गर्दैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ र तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न चाहनुहुन्छ, हर्क साम्पाङ जस्तै देशका लागि पसिना बगाउने एउटा श्रमदाता बन्छु भन्नुहुन्छ भने, र मैले एउटा महत्त्वपूर्ण के अरे जानकारी मैले यहाँ के गर्न चाहेँ भने, श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, हामी सबै श्रमदाता हो। त्यही भएर मैले श्रमदाताको टी सर्ट लगाएर आएको है। म केन्द्रको अध्यक्ष हो भने मैले यो नेपालमा सबैभन्दा धेरै श्रम गर्नुपर्छ, अनि मात्रै मलाई केन्द्रको अध्यक्ष बन्न सुहाउँछ। भोलि यो फिदिममा पनि हाम्रो बन्छ होला अगुवा, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। फिदिममा जो अगुवा बन्छ उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने, होइन? उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के होइन है। गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फिदिममा क्या। जहाँको बाटो बनेको हुँदैन, अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिराखेको, भरे त मै परेछु यस्तो गरेको। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन हो है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ होइन, सबैलाई एउटा एउटा गैँती र बेल्चा दिनु लाएर त्यहाँ तल खन्नु जानु भए त भन्छु क्या है। एकैछिनमा खडाङ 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 खडाङ, अस्ति खडाङ खडाङ भनेको अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खडाङ खडाङ भन्नु त। हो, हामीले बेल्चा गैँती चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है, भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड हात 3 करोड र बेल्चा खड्याङ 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 है। पहाडलाई जुडुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ। सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ अझै बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग?
यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा। एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनुहोला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टिका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ। यो देश बनाउनका लागि म तपाईँहरूलाई बोलाउन आइराखेको छु। अब अन्त्यमा एउटा नाचौँ त गीतमा। ल, हामीसँग गीत छ हाम्रो, कता हो यता के अरे श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीत सुन्नु भएको छ? छैन भने आज सुन्नुपर्छ। र त्यहाँ अघिल्तिर अलिकति उसो अलिकति पछि पछि गएर त्यही नाच्नु होला है सबैजना, होइन? ल छ ए ल त्यहाँ गीत बनाइदिनु होला सबैजना। यसो गरौँ त एकचोटि। श्रमदाता हो तिमी, होइन होइन होइन, श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा। ल यहाँ माथि चाहिँ धेरै ननाच्नु होला, फेरि भाँचिन्छ। ल सबैजना रेडी हो? ल अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा पनि हुन्छ एक दुईजना हो। ल श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। ल ल ताली ताली।